पछिल्लो पटक सुशिल कोइरालाजीसँग तपाईँको खटपट किन भयो, मैले यसरी सोध्न मिल्छ?
खटपट त भएन, तर मेरो कुरा उहाँ बुझ्न सक्नु भएन, मैले बुझाउन सकिनँ, मेरो बुझ्न सक्नु भएन कि मैले बुझाउन, मैले सिर्फ सुशिल कोइराला होइन, होइन सुशिल कोइराला होइन, त्यो गलत कुरा हो।
के उहाँको कुरा पछि उहाँले भेट्नै मान्नु भएन तपाईँलाई?
सुशिल कोइराला, प्रचण्डजी या ओलीजी र संविधान सभाको अध्यक्षलाई मैले कन्भिन्स गर्न सकिनँ। हो, म चाहन्थेँ कि 15 दिन होस्, महिना दिन होस्, तर यो मधेसको दल जो कहिले हतियार उठाएको छैन, बार बार तपाईँको के भन्छ कि चुनावको प्रोसेसबाट आएको छ र मैले मेरो एजेन्डा नै थियो कि पहाड र मधेस जोडेर जाउँ भनेर मलाई देशवासीले स्वीकार गरेको हो।
ओके।
आज हिजो मैले चाहिँ कि मधेस र पहाड जोडेर जाउँ भनेर देशवासीले खुसी लाग्ने, आज मैले मधेसलाई लिएर जाउँ कि यो देशभित्र छ भनेर देशवासीलाई तपाईँको खुसी नलाग्यो भने इतिहासले त तपाईँको बीपी कोइरालालाई पनि त के भन्छ कि कसैको एजेन्ट भनेको थियो नि, हो होइन? त तपाईँको गिरिजाप्रसाद कोइराला पनि त 12 बुँदे इन्डियामा गर्नुभयो भनेर त्यसको पनि बारे कुरा उठिरहेछ नि। त यो इतिहासले बताउँछ कि मैले तपाईँको के भन्छ कसैको इसारामा गरेको छु कि मेरो अन्तःकरणले तपाईँको के भन्छ कि केही त्रुटिलाई पनि म्यानेज गर्दै मलाई देशलाई निकास निकाल्नु छ भने त्यो मैले गरेको छु।
ठिक छ, ठिक छ।
त्यो तपाईँको के भन्छ इतिहासकारले त्यहाँको खोज्छ, तपाईँहरू खोज्दै गर्नुहोस्।